मुलुकलाई निकास दिन निर्वाचन नै उच्चतम विधि हो राष्ट्रपति पौडेल। तोकिएकै मितिमा निर्वाचन गर्न सरकार दृढ छ गृहमन्त्री अर्याल। १ हजार ८ सय ५९ रोपनी जग्गा अतिक्रमणयुक्त गराउने लक्ष्य छ बालेन र शाह। एमाले अध्यक्षको उम्मेदवारी दर्ता शुल्क १५ हजार, पदाधिकारीको १० हजार। कांग्रेसले भोलि केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने। मधेसमा आज मन्त्रिपरिषद विस्तार हुँदै पुस ४ गते मुख्यमन्त्रीले विश्वासको मत लिने। महिला कोटामा ओली प्यानलबाट रामकुमारी झाँक्री र कोमल वली सहित ५२ जनालाई समेटियो। एमालेको निर्वाचन तालिका संशोधन, साढे ६ बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। रुकुमपूर्व र उदयपुरबाट बन्दुकसहित ५ जना पक्राउ। सर्लाहीमा प्रहरीले गर्यो ४० बिघा गाँजा फडानी। जंगली जनावरका लागि थापेको पासोमा पर्यो चितुवा र सुनको भाउले नाघ्यो २ लाख ६० हजार, हालसम्मकै उच्च। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। मुलुकलाई निकास दिन निर्वाचन नै उत्तम विधि रहेको राष्ट्रपति पौडेलको भनाइको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताएका छन्। सोमबार टुडीखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताको चाहेको परिवर्तनको चाहनालाई मूल रूपमा आगामी २१ फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ, यसलाई सफल पारेर अघि बढौँ र सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी हुन उनले आग्रह गरेका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागेको बताएका छन्। कास्कीको पोखरामा सोमबार गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सरकार फागुन २१मा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न दृढ भएर लागेको बताएका छन्। आगामी फागुन २१मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि तालिका सार्वजनिक भई सोही बमोजिम तयारी भइरहेको अवस्था छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागेको उनले बताएका छन्। भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चाहेको कदमहरू मध्ये सुरक्षा गोष्ठी पनि एक भएको गृहमन्त्री अर्यालको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनशाहले महानगरले १ हजार ८ सय ५९ रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य राखेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले सोमबार टुडीखेलमा आयोजना गरेको महानगर दिवसको अवसरमा आयोजित समारोहमा उनले २ खर्ब बराबरको उक्त जग्गा फिर्ता गराउने लक्ष्य राखेको बताएका छन्। उनले आफूहरू निर्वाचित भएर आएपछि २३ अर्ब रुपैयाँ मूल्य बराबरको २०८ रोपनी बढी सार्वजनिक जग्गा फिर्ता गरेको जानकारी दिए। सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्य सबैको सहयोग रहने उनले अपेक्षा गरेका छन्। उनले महानगर २ अर्ब ८६ करोड रुपैयाँ बराबरको पूर्वाधार योजना सम्पन्न गरेको पनि जानकारी गराएका थिए। नेकपा एमाले अध्यक्षको उम्मेदवारी दर्ता शुल्क १५ हजार तोकिएको छ। मंगलबार हुने मतदानका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन प्रक्रिया सुरु भएसँगै उम्मेदवारी शुल्क तोकिएको हो। पदाधिकारीहरू केन्द्रीय आयोगका अध्यक्षका लागि १० हजार तोकिएको छ। केन्द्रीय सदस्यहरू आयोगका पदाधिकारीहरूका लागि ५ हजार शुल्क तोकिएको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा छन्। ओली र पोखरेल दुवै प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। दुवै उपाध्यक्ष, उपमहासचिव र सचिवका उम्मेद्वार टुङ्गो लगाएका छन्। एमाले आगामी कार्यकालका लागि १९ जना पदाधिकारीको व्यवस्था गरेको छ। पदाधिकारी सबै पदमा निर्वाचन हुने पक्का भएको छ। मतदान पुस १ गते मंगलबार बिहान ११ देखि साँझ ६ बजेसम्म गर्ने तालिका सार्वजनिक भएको छ। नेपाली कांग्रेसले भोलि पुस १ गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने भएको छ। पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आमोद प्रसाद उपाध्यायको निधनको शोकमा कांग्रेसले एक दिन कार्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। उपसभापति धनराज गुरुङले सभापतित्वमा सोमबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले उपाध्यक्षको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। पारित शोक प्रस्ताव अनुसार पुस १ गते कार्यालयहरू बन्द गरिने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। उपाध्यक्षको क्यान्सर रोगको उपचारका क्रममा शनिबार साँझ ९१ वर्षको उमेरमा।
उमेरमा काठमाडौँको ह्याम्स अस्पतालमा निधन भएको थियो। 2048मा राष्ट्रिय सभा सदस्य मनोनित उपाध्यक्ष 234 मङ्सिर 2056मा सम्पन्न उपनिर्वाचनमा मोरङ 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन भएका थिए। मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्। उनले जनमत बाहेक सात दलीय गठबन्धनबाट मन्त्रालय तोकेर एक एक जना मन्त्री नियुक्त गर्ने तयारी गरेको बताएका छन्। आज बसेको सात दलीय गठबन्धनको बैठकले तत्काल सात दलभित्रबाट प्रतिनिधित्व हुने गरी मन्त्रालय सहित एक एक जना मन्त्री नियुक्त गर्ने निर्णय भएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार आगामी पुस 4 गते मुख्यमन्त्री यादवले विश्वासको मत लिने निर्णय समेत भएको छ। गत मङ्सिर 19 गते दलको समर्थनमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव मुख्यमन्त्री नियुक्त भएका थिए। उनले मङ्सिर 21 गते प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिए। उनले तीन दलबाट तीनजना मन्त्री समेत नियुक्त गरेका थिए। केपी शर्मा ओली प्यानलबाट केन्द्रीय समिति सदस्य महिलातर्फ 52 जनाको सूची तयार गरिएको छ, जसमा रामकुमार झाँक्री र कोमल ओलीको समेत नाम छ। यस्तै एलिजा गौतम, भगवती चौधरी, बालिका गिरी, प्रभा कोइराला, सरिता भूषाल, निरुदेवी पाल, सीता सिग्देल लगायत रहेका छन्। एमालेको केन्द्रीय कमिटी चयनका लागि मंगलबार निर्वाचन हुँदैछ। नेकपा एमालेको नयाँ नेतृत्व चयन प्रक्रियाका लागि हुन लागेको निर्वाचनको कार्यतालिका संशोधन भएको छ। एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्वका लागि चुनावी कार्यक्रम अघि बढेको छ। आयोगले बन्द सत्र सुरु भएसँगै हिजो नै निर्वाचन कार्यतालिका सार्वजनिक गरेको थियो। केन्द्रीय निर्वाचन आयोगका सचिव डाक्टर कुनसाङ लामाले नयाँ कार्यतालिका सार्वजनिक गरेका छन्। जसअनुसार आज दिउँसो 1 देखि 3:30 बजेसम्म उम्मेद्वारको दस्ताखत फारम दर्ता गर्ने समय तोकिएको थियो। यसअघि प्रकाशित कार्यतालिका उम्मेद्वार दरखास्त फारम दर्ता गर्ने समय 10:30 देखि 1:30 बजेसम्मको लागि तोकिएको थियो। संशोधित कार्यतालिका अनुसार दिउँसो 4 बजे उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशन हुनेछ। त्यस्तै आजै 5 बजे उजुरी उप छानबिन र निर्णय हुनेछ। त्यस्तै 5 देखि 6 बजेसम्म उम्मेद्वारको नाम फिर्ता हुने कार्यतालिका रहेको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन साँझ 6:30 बजे हुने बताइएको छ। मतदान भोलि 11 देखि 5 बजेसम्म हुने कार्यतालिका तय भएको छ। रुकुम पूर्व र उदयपुरबाट भरुवा बन्दुकसहित 5 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार रुकुमको पूर्व पुथा उत्तरगङ्गा गाउँपालिका 8बाट भरुवा बन्दुक 2 थान र सोही बन्दुकमा प्रयोग हुने बारुदसहित 3 जनालाई आइतबार राति नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सोही गाउँपालिका 8का खराङ बस्ने 30 वर्षीय शेरबहादुर थापा, 43 वर्षीय एमप्रसाद पुन र 48 वर्षीय कृष्णप्रसाद मल्ल रहेका छन्। शेरबहादुरको गोठ खान तलासी गर्दा उक्त हात हतियार फेला पारी उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। यसैगरी उदयपुरको कटारी नगरपालिका 12 अर्नाबाट भरुवा बन्दुक 1 थानसहित 2 जनालाई आइतबार साँझ नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सर्लाही प्रहरीले ठूलो मात्रामा गाँजा फडानी गरेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 14 माया स्थान स्थिर चुडे क्षेत्रमा लगाइएका 40 बिघा अवैध गाँजा खेती फडानी गरेको हो। 130 जना नेपाल तथा सशस्त्र प्रहरी मिलेर 40 बिघा क्षेत्रमा लगाइएको 2 लाख भन्दा बढी गाँजाको बोट फडानी गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। बैतडीमा स्थानीयले जंगली जनावरका लागि थापेको पासोमा चितुवा फसेको छ। बैतडीको सिगास गाउँपालिका 2 दौलाडी भीमराडीमा जंगली जनावरको लागि थापेको पासोमा चितुवा फसेको हो। स्थानीयले थापेको पासोमा अन्दाजी 3 वर्षको चितुवा फसेको डिभिजन वन कार्यालय बैतडीका प्रमुख भक्तराज गिरीले जानकारी दिएका छन्। गए राति नै चितुवा पासोमा परेको आज बिहान जानकारी आएको उनले बताएका छन्। अहिले सब डिभिजन वन कार्यालय गाजरीबाट उक्त क्षेत्रमा टोली खटिएको छ। अगाडिको पट्टिको खुट्टा पासोमा फसेको र राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाँटबाट कञ्चनपुरको टोलीसँग समन्वय भइरहेको डिभिजन वन कार्यालय बैतडीले जानकारी दिएको छ। सोमबार पनि सुनको भाउ नयाँ रेकर्ड बनाउने क्रम जारी राखेको छ।
अघिल्लो दिनको तुलनामा आज सुनको भाउ प्रति तोला १,९०० रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले यस दिन सुन प्रति तोला २,६०,७०० रुपैयाँ मूल्य तय गरेको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि असोज ३१ गते मूल्य रेकर्ड अघिल्लो दिन आइतबार मात्रै तोडिएको थियो। अघिल्लो दिन २,५८,८०० रुपैयाँ सुनको कारोबार भएको थियो। त्यसअघि असोज ३१ गते सुनको भाउ २,५८,००० रुपैयाँ पुगेको थियो। चाँदीको भाउ प्रति तोला ४५ रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला ३,८२५ रुपैयाँमा कारोबार भएको चाँदी आज ३,८७० रुपैयाँ पुगेको छ। चाँदीले यसअघि गत शुक्रबार हालसम्मकै उच्च ३,९०५ रुपैयाँ रेकर्ड बनाएको थियो। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।